नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। भगवती माता स्वस्थानी परमेश्वरीले सदैव मङ्गल गरून्। आज मिति 2082 साल पुस महिना 29 गते मङ्गलबार, तदनुसार जनवरी 13 तारिक सन् 2026, नेपाल सम्बत 1146 पोइलागा, सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, माघ कृष्ण पक्षको आज दशमी तिथि। दशमी तिथि आज 4 बजेर 13 मिनटसम्म रहनेछन्। त्यसपछि आजैबाट एकादशी तिथि प्रारम्भ हुनेछ। विशाखा नक्षत्र, शूलयोग, बवकरण, आनन्दादि योगमा आज श्रीवत्स योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 58 मिनट रहेको छ भने सूर्यास्त 5 बजेर 27 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास पश्चिम दिशामा, चन्द्रमाको स्वरूप सेतो। यात्राको लागि राम्रो शुभ साइत दक्षिण दिशा र पश्चिम दिशा अति राम्रो शुभ दिन जुरेको छ। आज भद्रा रहनेछ। 4 बजेर 13 मिनटसम्म आज भद्रा रहनेछ। र त्यस्तै आजको दिन विशेष गरेर आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा भगवान गणेश भगवानलाई स्मरण गरेर काम गर्नु अत्यन्त शुभ फल प्राप्ति हुन्छ। दिव्य मन्त्र ओम गं गणपतये नमः। हनुमानजीको दिव्य आराधना आजको लागि सबैको लागि अत्यन्त दिव्य फल प्राप्ति हुन्छ। ओम हम हनुमते नमः। आजको दिन हनुमान चालिसा पाठ गर्ने, गणेश भगवानको दिव्य स्तोत्रहरू पाठ गर्ने, गणेश भगवानलाई सम्झिने, दुबो चढाउने, पानपत्ता चढाउने। गणेश भगवानलाई दुबो अति प्रिय हुन्छ। लड्डु दुवैजनालाई, हनुमानजी गणेशजी दुवैजनालाई लड्डु चढाउने, पानपत्ता दुवैटालाई चढाउने र यसरी हनुमानजीलाई तुलसी पत्र पनि राम भगवानलाई सम्झेर चढाउने, यता गणेश भगवानलाई दुबो अर्पण गर्नु अत्यन्त शुभ फल प्राप्ति हुने दिव्य दिन रहन गएको छ। मङ्गलबार मकर राशिको घातबार हो। मङ्गलबारको दिनमा मकर राशिले महत्त्वपूर्ण कामहरू नगर्दा बेस हुने दिन हो आजको दिन। र आज कुनै पनि काम नगरी भएन यस्तो अवस्थामा हो भने आज हजुरहरूले सक्खर अथवा अमला खाएर काम गर्नु शुभ मानिन्छ। कपाल नकाट्ने, नयाँ कपडा लगाउन सुरु नगर्ने, शरीरमा तेल नलगाउने, तुलसी पत्र नटिप्नु भनिएको छ आजको लागि। र त्यस्तै भगवानलाई आज केरा भोग लगाउनु अत्यन्त शुभ फल प्राप्ति हुन्छ। र आजको दिन भगवानलाई राता वस्त्रहरू, पहेँला वस्त्रहरू लगाइदिने। हामीले कुनै नयाँ काम गरियो भने आजको दिन सेतो वस्त्र र रातो, पहेँलो, क्रिम, गुलाबी पनि आजको लागि शुभ मानिन्छ। सबैको लागि उत्तम फल प्राप्ति हुन्छ आजको दिन। र अन्य महत्त्वपूर्ण जानकारीहरू, भोलि 30 गते षट्तिला एकादशी व्रतको दिन भोलि रहन गएको छ। र त्यस्तै ती सर्वार्थ सिद्धि योग पनि भोलि रहन गएको छ। र भोलिको दिनलाई विशेष गरेर महत्त्वपूर्ण दिनको रूपमा बताइएको छ। तिल स्नाई, तिल राखेर भोलि स्नान गर्नुहोला बिहान। तिलो व्रता, तिलो होम, भोलि तिलको होम गर्नु, तिल नै भोलि तिल लिने, तिल खानु भनिएको छ। तिल राखिएको जल चढाउनु भगवानलाई, तिलभुक भनिएको छ, तिल खानु भनिएको छ। तिलदाता, तिल अलिकति दान पनि गर्नु, यस्तो बताइएको छ। षट्तिला पापनाशन, यसरी तिलको विशेषता रहन गएको छ।
माघ स्नानं प्रयागेन्यत्रापि प्रयाग स्मरणेन महाफलम। माघ महिना बताइएको छ, अहिले पुस भए तापनि पक्षले माघ महिना सुरु भइसकेको छ। आज दशमी तिथि हो। यतिखेर स्नान गर्दा प्रयागराजलाई सम्झेर स्नान गर्नुभयो भने कुम्भ स्नानको फल प्राप्ति हुन्छ। प्रयागमा गङ्गा जमुना सरस्वतीको सङ्गम भएको दिव्य स्थान रहेको छ। इलाहाबादको नजिकै प्रयागराजको दर्शन मनै मनले स्मरण गरेर स्नान गर्नु दिव्य फल प्राप्ति हुन्छ। हजुरहरू जानुभएको छ भने यसो आँखा बन्द गर्दा झल्ल त्यहाँ गङ्गा जमुना सरस्वतीको त्रिवेणी घाट हृदयमा आउँछन्। अनि त्यहाँबाट हजुरले जहाँ जुन जलमा नुहाउँदै हुनुहुन्छ त्यही जलमा त्यही त्रिवेणी सम्झेर प्रयागराज सम्झेर नुहाउनु भयो भने त्यहीँ गएको स्नान गरेको फल प्राप्ति हुन्छ। प्रयाग स्मरणेन महाफलम। यो माघ महिनाभरि सके त्यस्ता नदी किनारामा, देवघाटमा, वरादि क्षेत्रहरूमा, पवित्र क्षेत्रमा बसेर स्नान गर्ने, नसके घरमै स्मरण गरेर स्नान गरियो भने दिव्य फल प्राप्ति हुने। वर्जनीयं प्रयत्नेन मूलकं मदिरोपमम्। जसले यो माघ महिनामा पवित्रता भएर शुद्ध भएर भगवानको आराधना गर्नुहुन्छ भने यो बेलामा हजुरहरूले यो व्रत लिनुभएको छ, शुद्ध बस्छु भन्ने बस्नुभएको छ भने माघ महिनामा मुला नखानु होला भनिएको छ। अनि के बताइयो त मूल त अनि व्रज नियम प्रय मूलकम मदिरोपम, मदिरा त खानेकुरै भएन। अब रहेको कुरो माघ स्नानं प्रयागेन्यत्रापि प्रयाग स्मरणेन महाफलम। गङ्गामञ्जन गङ्गामा स्नान गरेको फल प्राप्ति हुन्छ प्रयागराजलाई स्मरण गर्दै स्नान गरियो भने। जय गङ्गे। र यसरी भोलिको दिनलाई अत्यन्त दिव्य दिन, भोलि एकादशीको दिनमा स्नान गर्दा तिल स्नान गर्ने, भगवानलाई तिल चढाउने, तिल दान गर्ने, तिल होम गर्ने, तिल राखेर स्नान गर्ने, यस्तो शास्त्रमा उल्लेख गरिएको दिन भोलिको दिन परम पवित्र दिव्य दिन रहन गएको छ। र आजको दिन पनि मङ्गलबार भगवान गणपतिको दिव्य दिन। जय गणेश जय गणेश जय गणेश देवा, माता तेरी पार्वती पिता महादेवा। गणेश भगवानको दिव्य बेलुकाको समयमा श्री गुरु चरण सरोज रज निज मनु मुकुर सुधारी, बरनहु रघुवर विमल जसु जोदायक फलचारी। यस्ता हनुमानजी हुनुहुन्छ, चिरञ्जीवी हनुमानजी, हामीले जो चाहन्छौँ त्यो फल दिनेवाला हनुमानजी हुनुहुन्छ। र यस्ता भगवान हनुमानजीको आराधना आजको दिन अत्यन्त दिव्य फल प्राप्ति हुने दिव्य दिन। बेलुकाको समयमा अझै राम्रो फल प्राप्ति हुन्छ। हनुमानजीको आराधना बेलुका गर्नुहोला। बेलुका हात खुट्टा धुने अनि एउटा बत्ती बाल्ने, हनुमानजीको अगाडि फोटो राखेर मूर्ति राखेर बस्ने, आनन्दले हनुमानजीको हनुमान चालिसा पाठ गर्ने, एकैछिनमा भइहाल्छ। र आजको लागि अब कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ, कतै देश विदेश जान लाग्नु भएको छ, यस्तो अवस्थामा अब हजुरहरूले कतिखेर आज गर्ने, कुन समयमा गर्ने, यसबारेमा आजको लागि राहुकाल भनेको 2:49 देखि 4:08 सम्म आज राहुकाल रहनेछ। यो समयमा नयाँ काम नगर्नु होला। प्रस्तुत छ आजको लागि बार बेला 6:55 देखि 8:15 सम्म रोग बेला, 8:16 देखि 9:34 सम्म उद्वेग बेला, 9:35 देखि 10:53 सम्म चर बेला, 10:54 देखि 12:12 सम्म लाभ बेला, 12:13 देखि 1:31 सम्म अमृत बेला, 1:32 देखि 2:50 सम्म काल बेला, 2:51 देखि 4:10 सम्म शुभ बेला, 4:11 देखि 5:29 सम्म रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरूलाई मैले दिनदिनै एउटा न एउटा ज्ञानको कुराहरू दिइरहेको हुन्छु। आज रहेको छ 2 पृष्ठ सङ्ख्या 48, यहाँ बताइएको छ। अब यहाँ विशेष गरेर स्नानको बारेमा नै विस्तृत जानकारी स्मरण यहाँ गरिरहनु सक्नुहुनेछ।
र यहाँ बताइएको छ, अब यहाँ जीवित पितृलाई वस्त्रलाई निचोरेर सन्ध्या, जीवित पितृ वस्त्रलाई निचोरेर सन्ध्या गर्नुपर्छ भनिएको छ यहाँ। तर जसले तर्पण गर्नुपर्नेछ त्यसले अहिले वस्त्रलाई निचोर्नु हुँदैन भनिएको छ। तर्पण पश्चात निचोर्नु पर्दछ। नित्य तर्पण पनि गर्नुहुन्छ कतिपयले, उहाँको लागि हो। स्नान गरिसकेपछि यदि शरीर पुछिएन भने शरीरको जललाई आफै सुक्न दिनु नै सबभन्दा राम्रो हुन्छ। अब जाडोमा त पुछ्न पर बाध्यता छ, तर पनि आफै सुक्न दियो भने त्यसको अझ विशेष फल भनिएको छ। किनकि टाउकोबाट खसेको जललाई देवताले लिन्छन्। टाउकोबाट खसेको जल छ नुहाउँदाखेरि भने त्यो देवताले पाउँछन् स्नान गर्दाको। मुखो भागबाट झरेको जललाई पितृहरूले लिन्छन्। हाम्रो मुखतिरबाट कतिबाट खस्छ नि, यहाँबाट खस्यो भने पितृहरूले त्यो जल पान गर्दछन्, लिन्छन्। मध्य भागबाट टप्किएको जललाई गन्धर्वहरूले लिन्छन्। यतातिर पेटतिर यताबाट खसेको जल चाहिँ गन्धर्वहरूले पाउँछन्। तल्लो भागबाट खसेको जललाई सबै जन्तुहरूले पिउँछन्। हाम्रो नाइटोभन्दा तलबाट खस्यो भने सबै जन्तुहरूले पिउँछन्। स्नान गरेर खसेको जलको कुरा। यदि यसो गर्ने शक्ति छैन भने चिसो अथवा धोएको गम्छाले शरीरलाई पुछेर सुकेको वस्त्र लगाउनु। नुहाउन सकिएन भने चिसो कपडाले धोएको गम्छाले शरीरलाई पुछेर गङ्गा आदि तीर्थहरूमा स्नान गरिसकेपछि शरीर नपुछ्ने विषयमा विशेष ध्यान दिनुपर्दछ। गङ्गा आदि तीर्थहरूमा स्नान गरेर नपुछ्नु भनिएको छ, यहाँ शास्त्रमा लेखिएको छ है। अब स्नानं कृत्वा वस्त्राणि विण्मूत्रं कुरुते यदि प्राणायाम त्रयं कृत्वा पुनः स्नानेन शुद्ध्यति। गङ्गा आदि तीर्थहरूमा स्नान गरिसकेपछि शरीर नपुछ्ने। अरू ठाउँहरूमा केही क्षण रोकेर गम्छाले शरीर पुछ्न सकिन्छ, एकैछिन रोकिएर पुछ्ने। स्नान पश्चात भिजेको कपडाले दीर्घशङ्का लघुशङ्का गर्नु हुँदैन। नुहाइसकियो, चिसै चिसैमा फेरि दीर्घ दिशाहरू जान पिसाबहरू गर्न हुँदैन। तिनीहरू नुहाइसकेका चिसा कपडा लगाएर नगर्नु भनिएको छ शास्त्रमा। अब भोलिको लागि भने हामीहरूले कहीँ कहीँ तीर्थमा गएर स्नान गर्छौँ अनि कसैको घरका व्यक्तिलाई सम्झेर पनि स्नान गर्ने परम्परा छ। यसको बारेमा भोलि म जानकारी गराउनेछु। हामी बाहिर गयौँ, तीर्थ गयौँ, घरमा बसेका छन् बुवा आमाहरू, बुवा आमाको लागि पनि हामीहरूले कसरी स्नान गर्ने यसको बारेमा म भोलि जानकारी गराउनेछु। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
गरिरहेको कामले तपाईलाई आज राम्रो साथ दिनेछ। आज पारिवारिक सुख सुविधा, व्यापार व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। आजका ग्रह गोचर तपाईको लागि राम्रो भएको हुनाले मनमा शान्ति छाउने, काममा पनि रुचि जाग्ने, तपाईलाई कृषि, पशु अथवा गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय देखिन्छ। गाडी वाहनको लागि पनि राम्रो दिन हो। शरीरको लागि आज फुर्तिलो दिन। इष्टमित्र हितैषीको सहयोगले पनि तपाईलाई आज राम्रो तरक्की हुनेछ। धार्मिक सामाजिक क्षेत्रमा पनि तपाईको वर्चस्व थापित हुनेछ। नयाँ नयाँ अवसरले तपाईलाई आज जोड्दै जानेछ। वैदेशिक रोजगारीबाट पनि प्रशस्त आर्थिक आय आर्जन हुने खालको समय देखिएको छ। समयले तपाईलाई आज पाइला पाइलामा साथ दिइरहेको छ। जस्तै तपाईलाई आजको दिन आत्मीयजनबाट सुख मिल्ने, माया प्रेममा रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने, सन्तान सुखबाट राम्रो अवसर जुट्ने, आजको दिन सोचेका काममा राम्रो फड्को मार्दै अगाडि बढ्ने दैनिक ग्रह गोचर तपाईँको लागि राम्रो देखिन्छ। माया प्रेममा पनि आज अझ सरस हुने, अझै खुसियाली छाउने दिन हो र पारिवारिक जीवनमा आत्मीयजनमा पनि आज भेटघाटले तपाईँको दिन सुन्दर मङ्गलमय देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो श्री रामाय नमः। शुभ देवता राम भगवान, शुभ अङ्क 7, सफलताको सूत्र। जो ढिलो मिल्छ त्यो लामो समयसम्म चल्दछ, त्यसैले धैर्य र भरोसा दुवै राख्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
अनु अनुकूल चलिरहेको दिन हो आजको दिन तपाईँको लागि। आज चन्द्र ग्रह राम्रो भएको हुनाले बोली वचनबाट सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन्। आध्यात्मिक क्षेत्रमा पनि आज तपाईँलाई गहिरो रुचि जागेर आउला, किनकि बृहस्पति ग्रह तपाईँको लागि एकदमै अनुकूल चलिरहेको छ। बृहस्पति ग्रहकै कारणले गर्दा पठन पाठनमा पनि रुचि जाग्ने, धार्मिक कार्यमा पनि आजको दिन मन लाग्ने खालको समय छ। आज ठुला ठुला काम गराउनुको लागि पनि बृहस्पति ग्रह अति राम्रो भएको हुनाले जग्गा जमिन, ठुला ठुला काम, उद्योग, कल कारखानाबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समय राम्रो देखिएको छ। उच्च ओहदामा पुग्ने खालको समय छ। आज तपाईँले सानो प्रयासले पनि तपाईँ आज ठुलो ठाउँमा पुग्ने खालको समय छ। समय आजको दिन तपाईँको लागि महत्त्वपूर्ण देखिएको हुनाले आज तपाईँले केही न केही राम्रो काम गरेर तपाईँ प्रतिष्ठित हुने खालको दैनिक ग्रह गोचर अत्यन्त दिव्य चलिरहेका छन्। आजका ग्रहले गर्दा तपाईँलाई आज राम्रो मान सम्मान मिलाउने, घर परिवारमा खुसियाली छाउने, मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको चलिरहेको छ। चारैतिरबाट आज भनी यस्तो राम्रो योग देखिएको छ। घर परिवारमा आफ्ना आफन्तजनमा पनि केही शुभ समाचार आउने, राम्रो अवसरले साथ दिने खालको समय चलेको छ। आजको लागि शुभ मन्त्र ओम नमः शिवाय, शुभ देवता शिवजी, शुभ अङ्क 2, सफलताको सूत्र। भविष्यको चिन्ता नगर्नुहोस्, वर्तमानलाई सुधार्दै अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा कुनै ग्रह अति राम्रा देखिएका छन्, कुनै कुनै ग्रह अलिकति प्रतिकूल भएको हुनाले जे काम गर्दा पनि सुझबुझले गरेका काम तपाईँको पूर्ण सफल हुनेछन्। प्रयास गरे अनुसार नै तपाईँका काम बन्ने हुनाले आजको दिन तपाईँको लागि आफ्नै प्रयास, मेहनत, परिश्रममा भर पर्नु तपाईँको लागि राम्रो हुनेछ। आज समस्त सुख सुविधाहरू बढेर आउने पनि दिन देखिएको छ। आज तपाईँले आजको दिन कुनै कुनै क्षेत्रमा राम्रो काम गर्ने अवसर पनि जुटिरहेको छ, तर कुनै कुनै काममा भने तपाईँलाई अलिकति बाधा अडचन पनि पर्न सक्ने सम्भावना देखिएको हुनाले आजको दिन तपाईँको लागि ध्यान दिएर काम गर्नुपर्ने तपाईँको दैनिक ग्रह गोचर देखिरहेको छ। आजको दिनमा तपाईँलाई कतै कतै कसैसँग अलिकति मनमुटाव पनि हुन सक्ने हुनाले मिठो बोल्नुहोस्, धैर्य भएर काम गर्नुहोस्, लगनशील भएर काम गर्नु, विचार पुऱ्याएर गरेका काममा मात्रै तपाईँलाई आज राम्रो फड्को मार्ने खालको समय देखिएको छ। आज ग्रह गोचरले गर्दा कतै धन लाभ हुने, कतै धन खर्च धेरै हुने, कतै खुसियाली छाउने, कतै कतै नैराश्यता छाउने खालको समय देखिन्छ। समय आजको दिन तपाईँको लागि आफ्नै मेहनत र पौरुखले चाहिँ तपाईँ आज तरक्की, उन्नति, प्रगति गर्ने खालका दैनिक ग्रह गोचरहरू देखिएका छन्। आजको लागि अझै राम्रो होस् भन्नको लागि शुभ मन्त्र रहेको छ दामोदराय नमः। शुभ देवता दामोदर भगवान, शुभ अङ्क 9, सफलताको सूत्र। आमा बुबाको सम्मान गर्दै आमा बुबाको आशीर्वाद लिएर गरेका काम अवश्य सफल हुनेछन्।
कर्कट राशि।
दिन तपाईँको लागि जस्तो सोच्नु भएको छ त्यस्तै भइहाल्छ भन्ने विश्वास नगर्नुहोला। आजको दिन तपाईँको लागि जस्तो पनि हुन सक्ने सम्भावना बोकेको दिन हो। आज तपाईँले स्वास्थ्यलाई ख्याल गर्नुभयो भने राम्रै पनि हुन्छ। स्वास्थ्यमा हेलचेक्राइ गर्नुभयो भने आज स्वास्थ्य बाधा पनि हुन सक्ने खालको समय देखिन्छ। आँटेका काममा पनि आज भइहाल्छ भनेर विश्वास नगर्नुहोस्, हुन सक्छ, विलम्ब पनि हुन सक्ने खालको छ। आज हरेक काममा हैरानी हुने, परेशानी हुने, पछि केही न केही अप्ठ्यारो पर्ने खालको समय देखिएको छ। आजको दिन जे काम गर्दा पनि राम्रो सुझबुझका साथमा मात्रै तपाईँले काम गर्नुहोला। आज तपाईँको पठन पाठनमा पनि रुचि नलाग्ने, आज कोही आफन्तको घरमा जाँदा पनि अब्जस आउने, राम्रै गरे नराम्रो हुने, मेहनत गरे पनि भने जस्तो नहुने, निकै परिश्रम गर्दा पनि आज भाग्यले तपाईँलाई दुःख दिने खालको समय देखिएको छ। समय त्यति भरपर्दो देखिन्न, सावधानी भएर काम गर्नुहोस्। कुनै पनि काममा हडबडी भएर नगर्नुहोस्, एकदम विचार पुऱ्याएर तपाईँ अगाडि बढ्नुपर्ने दिन देखिन्छ। जसलाई विश्वास गर्नुहुन्छ कतै कतै तिनीहरूले पनि तपाईँलाई खुट्टा तान्न सक्ने खालको समय हुनाले आज जो सुकैको विश्वास गरिहाल्नु त्यति राम्रो देखिन्न। आजको दिनको लागि अझै राम्रो होस्, सफलता मिलोस्, कुनै काममा पनि विघ्न बाधाहरू नपरोस् भन्नुको लागि आज तपाईँको हो शुभ मन्त्र तपाईँको आज देखिएको छ। ओम जय श्री कृष्ण। शुभ देवता भगवान श्री कृष्ण, शुभ अङ्क 8, सफलताको शुभ सूत्र। कमजोरीबाट हताश हुने होइन, त्यसमा सुधार ल्याउनुपर्छ, त्यसपछि मात्रै तपाईँ सफल हुनुहुनेछ।
सिंह राशि।
आजको दिन तपाईँको लागि अति राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँ केही न केही नयाँ काम गर्नका लागि धेरै माथि उठ्ने खालको समय देखिएको छ।
नयाँ कार्यतर्फ पनि तपाईँ अग्रसर हुनुहुनेछ। कार्यक्षेत्रमा तपाईँले राम्रो प्रगति उन्नति गरेर छोड्ने देखिएको छ। समय राम्रो देखिएको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले अध्ययनमा प्रगति हुँदै जाला। विद्यार्थीहरूको लागि तर्क शक्तिमा वृद्धि हुने, स्वास्थ्यमा आजको दिन तपाईँको लागि राम्रो योग देखिएको छ। प्रेम सम्बन्ध पनि आज तपाईँको सुमधुर भएर जानेछ। हरेक क्षेत्रमा तपाईँका ग्रह गोचरले गर्दा सफल हुँदै जाने योग देखिएको छ। जोखिमपूर्ण कार्य पनि आजको दिन तपाईँको सजिलै पार लाग्नेछ। कार्यक्षेत्रमा तपाईँलाई सम्पूर्ण साथीभाइहरूको सहयोग मिल्ने जाने। विदेश भ्रमणको लागि पनि आजको दिन तपाईँको लागि राम्रो देखिन्छ। आज तपाईँले जस्तोसुकै काम गरे पनि त्यो काम तपाईँको लागि अनुकूल वातावरणमा बन्ने, सफल हुने खालको समय हो। आज विशेष गरेर युवावर्गहरूका लागि करियर बनाउनुको लागि आज विदेशको ढोका खुल्ने खालको समय देखिन्छ अथवा नयाँ काम गर्ने राम्रो योग पनि बनिरहेको छ। आजको दिन तपाईँले जे सोच्नु भएको छ त्यो कार्यमा छिटो तरक्की, उन्नति, प्रगतिका बाटाहरू खुल्दै जाने। आजको दिन तपाईँको लागि अति सुन्दर दिव्य दिन आज तपाईँको देखिएको छ। सोचे आँटेका काम सबै सफल हुने खालको समय देखिन्छ। आजको लागि शुभ मन्त्र ओम भद्रकाल्यै नमः। शुभ देवता भद्रकाली, शुभ अङ्क 9, सफलताको सूत्र। आफ्नो लक्ष्यमा कटिबद्ध भएर लागिरहनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
समय अनुकूल चलिरहेको अवस्था आज तपाईँको देखिएको छ। अध्ययन अध्यापन कार्यमा सफलताको योग देखिन्छ। बौद्धिक क्षेत्रका सबै काम तपाईँको आज बन्नेछन्। आकस्मिक रूपमा कतै न कतै केही नयाँ काम गर्ने अवसर आज तपाईँलाई जुटिरहेको छ। काम गर्नमा जोस, जाँगर, हिम्मत पनि बढिरहेको छ। वैदेशिक क्षेत्रबाट पनि तपाईँलाई आज राम्रो आय आर्जनको बाटो खुल्ने समय देखिएको छ। समय आजको दिन तपाईँको लागि चारैतिर खुसियालीपूर्ण वातावरण बन्ने, शुभ कामहरू बन्ने अवसर जुटिरहेको छ र रमाइलो यात्राको पनि आज योग बनिरहेको छ। आज तपाईँलाई साथीभाइहरूले निकै वरिपरि घेर्ने, मिठो मिठो परिकार खानेको अवसर, धन, धर्म, भाग्य र राम्रा राम्रा चिजहरू, प्राविधिक रूपमा केही नयाँ चिजहरू उपलब्धि हुने। आज परीक्षा प्रतियोगितामा पनि सफलताको योग देखिएको छ। साथीभाइबाट आज राम्रो फड्को सफलता मिल्ने, जस कारणले तपाईँ आज एकदमै रोमान्टिक र सफल व्यक्तिको रूपमा तपाईँ आज चिनिनुहुनेछ। तपाईँलाई आज प्रशस्त मान सम्मानको योग र भनी यस्तो राम्रो दिन छ। तपाईँको राम्रा कामहरू बन्दै जाने शुभ दिन आज यहाँको चारैतिरबाट राम्रा ग्रहहरू देखिएका छन्। आजको लागि तपाईँको शुभ मन्त्र हो ओम अमृतोद्भवायै नमः। शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क आज तपाईँको 2 र आजको लागि सफलताको सूत्र। जो सुकैलाई आफ्नो दुःख नदेखाउनुहोस्, परिश्रम र मेहनतमा पछि नहट्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि।
समय आजको दिन तपाईँलाई शुभ फलदायी रहेको छ। सुख समृद्धि बढेर आउला। हरेक काममा आफन्तको सहयोग मिल्ने नै छ। आज कृषिजन्य व्यवसायबाट विशेष लाभ मिल्ने खालको समय देखिन्छ। आजको दिन फलफुल सम्बन्धी कारोबार पनि उत्तम रहला र त्यस्तै तरल पदार्थका काममा पनि आज तपाईँलाई विशेष लाभ मिल्ने खालको दैनिक ग्रह गोचर देखिएको छ। नयाँ पेसा प्राप्त गर्नको लागि पनि आजको दिनलाई राम्रो मानिएको छ। त्यस्तै आजको दिन ग्रह गोचरले गर्दा तपाईँलाई आज राम्रो फड्को मारेर केही न केही नयाँ उपलब्धि हासिल गर्ने खालको समय देखिन्छ। नोकरी र व्यवसायबाट पनि तपाईँलाई राम्रो लाभ मिल्ने खालको समय हो आज। र त्यस्तै विद्यार्थीवर्गका लागि पनि समय आज राम्रै देखिएको छ। अलिकति मेहनत गर्दा राम्रो फल प्राप्ति हुने खालको समय हो। समय तपाईँको लागि अत्यन्त सिद्धिदायक दिन देखिएको छ। तपाईँलाई आज हरेक कार्यमा विजय प्राप्ति हुने, राम्रो काम बन्ने, शरीर फुर्तिलो हुने, धनलाभ हुने, मानलाभ हुने, समग्र दिन यहाँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। समग्रमा आजको दिनले यहाँलाई केही न केही राम्रो तरक्की, उन्नति, प्रगति गराउँदै लैजाने, टाढा टाढासम्म तपाईँका कार्यक्षेत्र अझ विस्तार हुँदै जाने योग देखिएको छ। समय राम्रो छ। तपाईँलाई चारैतिरबाट खुसियाली छाउने दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र तपाईँको रहन गएको छ ओम हम हनुमते नमः। शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको 2, शुभ सूत्र सफलताको लागि कुनै पनि काम गर्न लाग्नु भएको छ भने तपाईँले आत्मविश्वासका साथमा भगवती लक्ष्मीलाई स्मरण गरेर काम गर्नुहोस्, अवश्य सफलता मिल्नेछ।
वृश्चिक राशि।
दिन तपाईँको लागि एकदमै ध्यान दिनुपर्ने खालको दिन देखिएको छ।
जसलाई तपाईँले सरसापटी दिनुहुन्छ त्यही व्यक्तिबाट तपाईँलाई धोका हुने खालको समय छ र आजको दिन तपाईँको लागि त्यति भरपर्दो, त्यति राम्रो दिन देखिएको छैन। त्यसो हुनाले अरूको विश्वास गरिहाल्नु तपाईँलाई आज घात हुन सक्छ। राम्रा राम्रा अवसरहरू पनि आउने तर हात नलाग्ने खालको समय चलिरहेको छ। सानोतिनो झैँ झमेला पनि आउने, कसै कसैलाई स्वास्थ्यमा समस्या हुने, कसैलाई कसैलाई नराम्रो समाचार सुन्न पर्ने, कसैलाई कसैले धोका दिने, आफन्तहरू पनि टेढिन सक्ने र विभिन्न रूपमा केही न केही अप्ठ्यारो पर्न सक्ने खालको समय तपाईँको चलिरहेको छ। समयले तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थितिमा दुःख दिइरहेको हुनाले आजको दिन सावधानी भएर अगाडि बढ्नुहोला, ध्यान दिएर काम गर्नुहोला। सजगतापूर्वक गरेका काम मात्रै तपाईँको सफल हुने खालको समय तपाईँको देखिरहेको छ र आजको लागि ग्रह गोचरले गर्दा तपाईँलाई केही न केही अप्ठ्यारो पार्न सक्ने देखिरहेको छ। ध्यान दिएर काम गर्नु तपाईँको लागि उचित हुने आजको दैनिक ग्रह गोचर देखिरहेको छ। आजको दिन तपाईँको लागि केही न केही अप्ठ्यारो परिस्थितिले दुःख दिने खालको समय छ। यात्रा गर्दा होस्, आहार विहारमा होस्, खानपानमा होस्, लेनदेनमा होस्, तपाईँले ध्यान दिनै पर्ने आजको दिन देखिएको छ। आजको लागि राम्रो होस् भन्नुको लागि शुभ मन्त्र जय शम्भो, शुभ देवता शिवजी, शुभ अङ्क 6। जीवन सङ्घर्षको मैदान हो, हार नमान्ने व्यक्ति नै सफल हुन्छन्।
धनु राशि।
आजको दैनिक ग्रह गोचर तपाईँको लागि आज राम्रा ग्रहहरू चलिरहेका छन्। आज बृहस्पति ग्रहको प्रभावले पराक्रममा वृद्धि भइला होला। शनि ग्रहले गर्दाखेरि आजको दिन उद्योग कल कारखानाबाट विशेष लाभ मिल्ने खालको समय चलिरहेको छ। आज बुध ग्रहले गर्दाखेरि शरीरमा फुर्ती, उमङ्ग, बोली वचनमा मिठासपन देखाइरहेको छ। आजको लागि बृहस्पतिले पनि तपाईँलाई सन्तान, आत्मीयजन, साथीभाइको सहयोग प्रशस्त मिल्ने राम्रो योग बनिरहेको छ। आज तपाईँको लागि कार्यक्षेत्रमा पनि कुनै न कुनै नयाँ काम गर्ने अवसर जुटिरहेको छ। व्यापार व्यवसाय दृष्टिकोणले पनि आजको दिनलाई राम्रो मान्न सकिन्छ। आज कुनै महत्त्वपूर्ण ठुला व्यक्तिसँग तपाईँलाई सहयोग मिल्ने, आँटेका काममा सफलताको योग देखिएको छ। मान सम्मान, पद प्रतिष्ठा, प्रशंसा मिल्ने खालको समय चलिरहेको छ। सेयर मार्केटको लगानी पनि आजको लागि फलदायी रहने देखिएको छ। वैदेशिक यात्राका पनि तपाईँको लागि आज राम्रो देखिरहेको छ। आज प्रेमी प्रेमिकाहरूका लागि पनि आजको दिन तपाईँको लागि निकै खुसियाली र राम्रो अवसरको रूपमा आज दैनिक ग्रह गोचरले देखाइरहेको छ भने स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि राम्रो देखिन्छ। आजको दिन पठन पाठनलाई, पञ्चभावलाई हेर्दाखेरि तपाईँको दिन आज राम्रो छ। उचित परिणाम हात मिल्ने, शैक्षिक क्षेत्र अनुकूल र राम्रो देखिएको छ। आजको लागि अझै राम्रो होस् भन्नको लागि तपाईँलाई विशेष गरेर शुभ मन्त्र ओम राजलक्ष्मै नमः, शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 3, सफलताको सूत्र जबसम्म लक्ष्यमा पुग्दैनौ तबसम्म पछाडि फर्केर नहेर्ने व्यक्ति नै सफल हुन्छन्।
मकर राशि।
दिन तपाईँका ग्रहहरू राम्रो भएको हुनाले आर्थिक उन्नति हुनेछ। पठन पाठन पनि सफल रहनेछ। आजको दिन घर परिवारको सुख पनि राम्रो मिल्ने देखिएको छ। स्वास्थ्य सम्बन्धी समस्याबाट पनि आज तपाईँलाई मुक्ति मिल्नेछ। धार्मिक र सामाजिक कार्यमा पनि आज तपाईँको समय राम्रोसँग बित्ने देखिरहेको छ। आजका ग्रह गोचरहरू राम्रो भएको हुनाले हरेक क्षेत्रमा तपाईँको राम्रो भूमिका निर्वाह हुने, सबैले तपाईँलाई आज सम्मान गर्ने खालको समय पनि चलिरहेको छ। समय तपाईँको लागि राम्रा राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले तपाईँलाई आजको दिन माया प्रेममा पनि आज सफलता मिल्ने देखिन्छ। आजको दिन कुनै परीक्षा इन्टरभ्यू छ भने पनि त्यो पनि तपाईँको लागि निकै फलदायी सफल देखिएको छ। पारिवारिक जीवनमा मेलमिलापको योग आज राम्रो देखिरहेको छ। प्रेमी प्रेमिकाको लागि पनि आजको दिन अति राम्रो उत्तम दिन रहेको छ। दाम्पत्य जीवन पनि खुसियालीपूर्ण सफल देखिन्छ। त्यस्तै आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन चलिरहेको छ। नयाँ नयाँ कार्यहरू बन्ने, नयाँ नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साहका साथमा आजको दिन तपाईँको लागि निकै राम्रो उपलब्धि, प्रगतिमूलक शुभ दिन यहाँको देखिएको छ। चौतर्फी भाग्यले साथ दिँदै जाने र आजको दिन तपाईँले सोचेका हरेक कार्यहरू पूर्ण सफल हुने शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम लक्ष्मी नारायणाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 5, सफलताको सूत्र आफैमा विश्वास गरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
आजको दिन तपाईको लागि निकै राम्रा ग्रहहरू चलिरहेका छन्। आज तपाईको लागि भाग्यले साथ दिँदै जानेछ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले मान सम्मान पद प्रतिष्ठा बढेर आउने, काम गर्नमा हिम्मत उत्साह जागेर आउने, धर्म कर्ममा पनि गहिरो रुचि जाग्ने खालको समय आज तपाईको राम्रो देखिएको छ। आजको दिन राहु ग्रहको प्रभावले गर्दा वैदेशिक यात्राको लागि पनि आज राम्रो नयाँ अवसर मिल्ने देखिएको छ। कानुनी मुद्दा मामिलाहरूमा पनि तपाईँ अवश्य विजय हुनुहुनेछ। तीर्थस्थलहरूको भ्रमण गर्ने अवसर जुटेको छ। आजको दिन पारिवारिक समस्याहरू समाधान हुँदै जालन्। घर जग्गा जमिन कारोबारबाट विशेष लाभ मिल्दै जाने खालको समय चलिरहेको छ। आजको लागि तपाईँको लागि भाग्यले साथ दिँदै जाने, शत्रुहरू परास्त हुने, मित्रहरू बढ्दै जाने, वैभव बढ्दै जाने, सोचेका काम पुरा हुने, धर्म कर्ममा रुचि जाग्ने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। नयाँ नयाँ रोजगारका लागि पनि सफलता मिल्दै जाने, देश विदेशका कामहरू सफल हुने खालको समय देखिएको छ। गर्दै आएका काम कारोबार पनि आज यथेष्ट फलदायी हुनेछन् भने आर्थिक दृष्टिकोणले आजको दिन तपाईँको लागि राम्रो देखिन्छ। माया प्रेममा पनि आज प्रगाढता होला। आफन्तजनसँग पनि आजको दिन राम्रो योग देखिएको छ। शरीर फुर्तिलो हुने, काम सफल हुने, विद्या कृति यश बढ्ने शुभ दिन रहेको छ। आजको लागि शुभ मन्त्र ओम प्रद्युम्नाय नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 1, सफलताको सूत्र। आमा बुबालाई सम्मान गरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
दैनिक ग्रह गोचरले गर्दा तपाईको मन अलिकति थिर नहुने खालको समय आजको दिन तपाईको त्यस्तै यस्तै देखिएको छ। आज फजुल खर्चले पनि मनमा अलिकति मन चञ्चल बनाउने खालको समय देखिएको छ। प्रेमी प्रेमिका बीचको भिन्नताले पनि, खिन्नताले पनि आज माया प्रेममा पनि अलिकति बाधा देखाइरहेको छ। आफूले ताकेका आँटेका काम पनि अलिकति ग्रहले बेलामा नहुँदा मन आजको दिन दिक्क लाग्ने खालको समय देखिएको छ। व्यापार व्यवसायको कारोबारमा पनि आज अलिकति मन्दीपन देखिएको छ। हरेक काममा ध्यान दिएर अगाडि बढ्नुहोला। कामहरू राम्रो गर्दा गर्दै पनि रोकिन सक्ने, समस्या आउन सक्ने, बल्झिन सक्ने खालको समय छ। सानातिना समस्याले पनि तपाईँलाई अप्ठ्यारो पार्ने खालको समय हो। समय आज तपाईँलाई त्यति राम्रो, त्यति उत्तम भने होइन। आज नयाँ काम कतै सुरु नगर्नुहोस् र आजको दिन तपाईँले जे काम गर्नुहुन्छ त्यो काममा एकदमै अगाडि पछाडि ध्यान दिएर सोचेर सम्झेर मात्रै आज अगाडि बढ्नुहोला र बढ्दा पनि रिक्स लिएर काम नगर्नुहोस्। आज तपाईँलाई ग्रहले अलिकति साथ दिइरहेको अवस्था होइन। सावधानी भने अपनाउनै पर्ने खालको समय देखिएको छ। आजको दिन तपाईँले विचार पुर्याएर काम गर्नु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि दिन राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम सर्वग्रह रूपिणे नमः। शुभ देवता भगवान विष्णु। शुभ अङ्क 9, सफलताको सूत्र। उच्च विचार राखेर अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 30 गते बुधबारको दिन भोलि षट्तिला एकादशी व्रत भोलि रहेको छ भने भोलि सर्वार्थ सिद्धि योग पनि परेको अत्यन्त दिव्य दिन भोलि रहन गएको छ। हवस् त प्रिय दर्शकवृन्दहरू, हजुरहरूले यो भिडियो हेर्दै आउनुभएको छ र कुनै कुनै कुराहरू मैले भनेका कुराहरू हजुरलाई मन परेन भने मलाई फर्काइदिनु होला। हजुरलाई उपयोगी हुने राम्रा राम्रा चिजहरू हजुरले लिनुहोला र कुनै कुनै कुराहरू कसै कसैलाई कोही व्यक्ति मनपर्छ, कसैलाई कोही व्यक्ति मन पर्दैन। यो संसार यस्तै हो। कुनै कुनै बोल्दाखेरि कतै कतै केही भयो भने र जस प्रकारले हंसले पानीमा भएको अमृत अमृत दुधहरू खान्छ, पानी छोडिदिन्छ, त्यस्तै हजुरहरूले पनि मैले यहाँ बताएका कुनै राम्रा चिजहरू छन् भने ग्रहण गर्नुहोला र नराम्रा चिजहरू छन् भने मलाई नै फर्काइदिनु होला। हुनसक्छ मबाट पनि कुनै त्रुटि पनि कतै बोल्दा कतै केही होला, कसैको नराम्रो राशिफल जान सक्छ, कसै कसैलाई कुनै कुनै कुराहरू मन नपर्न पनि सक्छ। र यसै क्रममा हजुरहरूलाई कस्तो लागिरहेको छ त्यो पनि जानकारी गराउनु होला। र मैले सफलताको सूत्र राखेको छु र यो विशेष गरेर चारैतिरबाट लिएर राखिदिएको यो किनकि यसले केही अझ ऊर्जा दियोस्, काम गर्नमा फुर्ती ल्याओस्, अझ तागदिक बनाओस्। कोही कोही आउनुहुन्छ, गुरु हजुरले भन्नुभयो भने हाम्रो बच्चाले मान्ने थिए यही कुरा, हामीले भनेको मान्दैनन् भन्नुहुन्छ नि। त्यस्तै कुराहरू उत्साहवर्धक कुराहरू राखिदिएको छु। यसलाई पनि परिमार्जन गर्न सकिन्छ केही समयपछि, राशिफलमा फेरि मिलाउँला। कस्तो लागिरहेको छ अरू अरू चिज पनि हजुरहरूलाई, यसको बारेमा पनि हजुरहरूले लागेको कुराहरू जिज्ञासा राखिदिनु होला। यहाँहरूले जति जिज्ञासा राख्नुहुन्छ, जो यहाँहरूलाई केही सोध्नु छ, देश विदेश जानु छ, साइत हेर्नु छ, घर बनाउनु छ, हजुरहरूलाई कुनै कुराहरू सोध्नु छ भने हजुरहरूले सोध्न सक्नुहुनेछ। मेरो नम्बर त्यहीँ रहेको छ। विदेशमा हुनुहुन्छ भने पनि वाट्सएप नम्बर मेरो त्यसैमा त्यही नम्बरमा रहेको छ। हजुरहरूले वाट्सएपबाट पनि मलाई हजुरहरूलाई कुनै विदेशमा हुनुहुन्छ, कुनै साइत सोध्न पर्यो, कुनै नयाँ काम गर्नु पर्यो, विभिन्न कुराहरू छन् भने सोध्न सक्नुहुनेछ मेरो फोन नम्बरमा। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। भगवती माता परमेश्वरी स्वस्थानी भगवतीले सदैव मङ्गल गरून्, सदैव घरमा सुख शान्ति समृद्धि वर्षाउन् भन्दै उनी परमेश्वरीको दिव्य वन्दनाका साथ म बिदा हुन्छु। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।